साथीहरूसँग बोल्न मन लाग्छ, घुलमिल हुन मन लाग्छ, कराउन कोही बेला पनि रमाइलो हुन्छ।
हेलो,
हेलो, तिमीलाई कस्तो छ?
ठिकै छु मलाई। ठिकै छु। मलाई फोन किनेको छ नि बुबाले।
तिमी त धेरै खुसी छौ होला नि त।
खुसी छु।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के हो र भन्नु न।
तिमीलाई मैले कति धेरै माया गर्छु।
म नि खुबै।
तिम्रो लागि त म आकाशको जुन तारा खसाल्छु। के गर्नु न त,
भर्खर त 9 क्लासमा पढेछु, अहिले बिहे गर्ने र?
उमेरले बिगारेको छैन।
ल भयो, अबेला भइसक्यो, सुतौँ अब। 11 बजिसक्यो।
हुन्छ हुन्छ, ल I love you.
I love you. ओ Sarita, ओ Sarita, घाँस काट्न जाउँ। हजुर, म पनि
भूमिकालाई भेटिहाल्छ कि? ओ के गरेर आएको भूमिका?
घाँस काट्न आएको।
ए ल ल, घाँस काटेर जाऊ है।
हस्। ओइ, को यति राम्रो? ऊ मेरो बोयफ्रेन्ड हो। उसले त मलाई कस्तो बिहा गर्नु भनेको छ भाइ। यस्तो राम्रो छ, म पनि बिहे गरिदिन्थेँ। ए हो र, जानु घर लागिसक्यो।
ए बुबा, तिमी कता हो?
म घरमै छु।
बाहिर निक्ल त, म आइहाल्छु। म र नवीन भएर तिमीलाई लिन आएको हो, बाहिर निक्ल त।
कहिले बिहे गर्नु र?
अँ, म लिन आइसकेको छिटो बाहिर निक्ल।
ल ल, हुँदैछ।
हेर हेर, मैले तिमीको पारो भर्खर छोरा मलाई राखेको रहेछ। कहिले घाँस काट्नु जाने हो, कहिले मेलापात गर्ने, कहिले भात पकाउने हो। मेरो छोराले पनि कस्तो खाले बुढी बिहे गर्छ कुनि।
काम गरिआएको भएको दिन भएन र? कसैले मलाई काम गरेर देख्दैन छ, आमा जस्तो सासु त नहुँदो रहेछ।
मेरी आमा अलिक छिटो क्या, तिमी चिन्ता नगर्नु, पछि पैसा पार्नुपर्छ। ल अब म जान चाहन्छु है। ओ दिदी, एक बोतल ल्याउनु त।
दिनेश बाबु, बाबुदेखिको अस्तिबाट बिहा गर्नु भएको होइन र? किन टेन्सन छ यति धेरै?
ल दिदी, तपाईँले यस्तो कुरा थाहा छैन, म गएँ।
ल ल नि, कहाँ रक्सी खानु भएको रहेछ नि त तपाईँले?
सर, मैले रक्सी खाएको होइन।
हिजो अस्ति त आकाशको तारा झार्दिनुहुन्छ भन्नुभएको थियो, अनि धेरै माया गर्नु भएको थियो हुन्छ भन्नु थियो, अनि मलाई
नमस्कार।
गुरुबाहरूलाई बोलाउनुहोस् त।
नसम्माने आइज।
नमस्कार। नमस्कार बहिनी। ठुलो बुढा खै? उता हुनुहुन्छ। बोलाउनु त। भाइ नमस्कार। तिमीहरूले साङ्गे उमेरमा बिहा गरेको अनि पेटमा पनि बच्चा भइसकेको छ। अब
के भयो? ए आमा, तिमीले त बाहिर निक्लिँदा तपाईँको बुहारीलाई के भइदियो?
के भयो बुहारीलाई?
स्वयंसेविका दिदी, छिटो आउनुहोस्।
नानी, तिमीले केही छैन। बुहारीको बुझेको एकजना बच्चालाई बचाउनु पाएन आमालाई।
ल, म गाउँले दाजुभाइलाई बोलाइदिन्छु। गाउँले दाजुभाइ, लिएर आउनुहोस्, मेरो बुढी मऱ्यो।
कि बाल विवाह गर्नु हुँदैन हो। 14 वर्षमा बिहे गर्ने, 15 वर्षमा बच्चा पाउने होइन, अनि 16 वर्षमा के गर्ने, अरूको बुढीलाई नजर लगाउने, त्यस्तो हुन्छ केटा मान्छेहरू है। त्यही भएर अलि विचार गर्नु होला। बाल विवाह गर्नु चाहिँ एकदमै ठुलो अभिशाप हो है। हामीले बाल विवाह गर्नु हुँदैन। फुर्सदमा के भन्छ, हतारमा निर्णय लिएर चाहिँ फुर्सदमा पस्ताउनु